कार्तिक 1 गतेबाट कुम्भ राशिलाई देवगुरु बृहस्पति कर्कट राशि उच्च राशि षष्ठम स्थानमा गोचर गर्दै हुनुहुन्छ। आउनेवाला समय तपाईको लागि कस्तो छ? धनतेरस, लक्ष्मी पूजा, भाइटिका, गोवर्धन, कार्तिक महिनाभरिमा पर्ने चाडपर्वको विशेष गरेर एकादशी, प्रदोष व्रत लगायत शुभ योग र अशुभ योगमा यो देवगुरु बृहस्पतिले 12 वर्षपछि राशि परिवर्तन गरेर कुम्भ राशिका व्यक्तिलाई देवगुरु बृहस्पति तपाईको उच्च राशि षष्ठम स्थानमा तपाईको गोचर गर्दै हुनुहुन्छ। कुम्भ राशिको भाग्य कस्तो रहेको छ? रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, सफलता, असफलता, भाग्य, दुर्भाग्य, दुःख, सुख, भय आदिको बारेमा मैले विशेष रूपमा लिएर उपस्थित भइसकेको छु। हजुरहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। आज हामीले कुम्भ राशिको बारेमा चर्चा गर्नेछौँ। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ। तपाईँको तन्त्र, मन्त्र, यन्त्र, पूजा विधि, पाठ आदि समग्रमा जस्तोसुकै समस्या भए पनि हामीलाई स्क्रिनमा देखाएको नम्बर 9840603325 मा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। आउनुहोस्, आज हामी विशेष गरेर यसको बारेमा चर्चा गर्नेछौँ। तपाईँको कुण्डलीमा देवगुरु बृहस्पति दोस्रो स्थान र लाभ स्थानको स्वामी भएर तपाईँको विशेष गरेर यो गोचर षष्ठौँ भावमा गोचर गर्दै हुनुहुन्छ। देवगुरु बृहस्पति मीन राशि धनु राशिको प्रतिनिधि स्वामी हुनुहुन्छ। मकर राशिमा नीच हुनुहुन्छ भने कर्कट राशिमा उच्च हुनुहुन्छ। कर्कट राशिमा गएर गोचर गर्दै हुनुहुन्छ। त्यसकारणले यो गोचरले तपाईँको षष्ठौँ घरमा गोचर गरेको कारणले तपाईँको बृहस्पतिको गोचरले निकै राम्रो परिणाम, शुभ फल, मान सम्मान, इज्जत, धन तपाईँको कुण्डलीमा षष्ठौँ घरमा हुनेछ। यसले तपाईँको उच्च घरमा रहेको कारणले सकारात्मक सङ्केत देखिएका छन्। समाज सेवा, राज्य सेवा, समाजबाट, विदेशबाट, मल्टिनेसनल कम्पनीबाट, अनलाइन डिजिटल मार्केटहरू, तपाईँका म्युचुअल फन्डसँग सम्बन्धित, शेयर बजारसँग सम्बन्धित तपाईँको लागि सकारात्मक देखिएको छ र यसको स्वामी उच्च भएको कारणले सकारात्मक सङ्केत हुनेछ। आर्थिक जीवन बृहस्पतिको गोचरले तपाईँको लागि लाभ, उन्नति, प्रगति, यसको आधारमा तपाईँले सकारात्मक फलको प्राप्ति गर्न सक्नुहुन्छ। यसको स्थानमा तपाईँको शुभ रहनेछ, जसका कारणले गर्दा मिश्रित परिणामहरू शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ। यो गोचरले तपाईँको सरकार प्रशासनसँग सम्बन्धित मामिलामा पनि तपाईँका विरोध बाधाहरू जति पनि थिए ती मुक्ति पाउन सक्नुहुन्छ, जसका कारणले गर्दाखेरि तपाईँको जीवनमा सकारात्मक फलको प्राप्ति हुन सक्ने देखिन्छ र आउनेवाला जीवन सुख शान्ति सुखसँग बित्ने योगहरू चाहिँ देखिएका छन्। यदि कुम्भ राशिको व्यक्ति कुनै व्यापार गर्न जाँदै हुनुहुन्छ, कुनै घर किन्न जाँदै हुनुहुन्छ, कुनै विदेश गर्ने यात्राहरू जान हुनुहुन्छ भने, कुनै पनि सोच र विचार बनाउनु भएको छ भने तपाईँको एकदमै सकारात्मक, एकदमै राम्रो, एकदमै शुभ फल, एकदमै जीवनको परिवर्तनको योगहरू जुरेका छन्। त्यसकारणले समयमा ढिलो नगरिकन आफ्नो काम कर्ममा विशेष गरेर अगाडि बढ्नुहोला। एकदमै सकारात्मक, एकदमै पोजिटिभ रिजल्टहरू हजुरहरूले हासिल गर्न सक्नुहुन्छ र रोकेका कार्यहरू र काम नबनेका कामहरू पनि तपाईँका यो बेलामा सफल हुनेछन्। भाग्य उदय हुनेछ र तपाईँको जीवनमा सकारात्मक फलको प्राप्ति हुन सक्ने देखिन्छ, किनकि अत्यन्त शुभ समय, अत्यन्त राम्रो समयको योगहरू प्रत्यक्ष रूपमा देखिएको छ र यो समयलाई ढिलो नगरिकन हजुरहरूले छिटोभन्दा छिटो कामहरू।